साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथमा उपस्थित भएको छु म नारायण जोशी। सुरुमा शीर्ष समाचार। प्रतिनिधि सभाको बैठक आज बस्दै गृहमन्त्रीको राजीनामा माग गर्दै आएका विपक्षी दलहरूको अवरोधका कारण बैठक कार्यसूचीमा प्रवेश गर्नेमा आशंका, सहजै चल्ने सत्ता पक्षको दावी। नेपाली कांग्रेस सरकारमा भए पनि सत्ताको चाबी वामपन्थीसँग रहेको नेता कोइरालाको टिप्पणी, सत्ताको नेतृत्व अब कांग्रेसले नै गर्नुपर्नेमा जोड। बदलाको भावनाले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको पूर्व प्रधानमन्त्री नेपालको जिकिर, गलत आरोपको डटेर सामना गर्ने प्रश्नोक्ति। विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपाल आज स्कटल्यान्डसँग भिड्दै, लगातार दुई खेल जितेको नेपाल उच्च मनोबलका साथ मैदानमा उत्रने। र अमेरिकाले लगाएको यात्रा प्रतिबन्धको इरानद्वारा निन्दा, प्रतिबन्धको कडा आलोचना गर्दै त्यो निर्णयलाई जातीय पूर्वाग्रही मानसिकताको प्रतिबिम्ब भएको प्रतिक्रिया। स्पेस समाचार सुरु गरौं संसद बैठक सम्बन्धी प्रसंगबाट। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्ने भएको छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्ने गरी समय निर्धारण भएको छ। आजको बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्य सहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने र सो प्रस्तावमाथि छलफल हुने सम्भावित कार्यसूची रहेको छ। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्नुहुनेछ। प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्षी दलको निरन्तर अवरोधका कारण संसदको बैठक पछिल्ला दिनहरूमा नियमित कार्यसूचीमा प्रवेश गर्न सकिरहेको छैन। भिजिट भिसा प्रकरणमा बदमासी भएको भन्दै विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै लगातार बैठक अवरुद्ध गर्दै आएका छन्। सोही कारण बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। तर सत्तारूढ दलका नेताहरूले भने आजको संसद बैठक सहज ढंगले चल्ने दावी गरिरहेका छन्। संयुक्त राज्य अमेरिकाको भर्जिनिया राज्यमा रहेको मनासस पार्क सहरमा एक नेपाली मूलको परिवारका 4 जना सदस्य मृत अवस्थामा फेला परेका छन्। स्थानीय प्रहरीले यो घटनालाई हत्यापछि आत्महत्या भएको आशंकामा गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको जनाएको छ। मनासस पार्क प्रहरी विभागले जारी गरेको विज्ञप्ति अनुसार जुन 5, 2025 को राति करिब 10:40 बजे घटनाको जानकारी प्राप्त भएको थियो। एक घरधनीले आफ्ना भाडावालाहरूको अवस्था बुझ्न प्रहरीलाई आग्रह गरेपछि प्रहरी टोली घटनास्थलमा पुगेको थियो। घटनास्थलमा पुगेका प्रहरी अधिकारीहरूले घरको तल्लो तलामा रहेको अपार्टमेन्टमा प्रवेश गर्दा 4 जनालाई मृत फेला पारेका थिए। मृत फेला पर्नेहरूमा 38 वर्षीय सन्तोष परियार र 36 वर्षीय अन्जु श्रेष्ठ तथा उनीहरूका 2 वर्षीय छोरा र एक 8 वर्षीय छोरी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृत फेला परेका सबैको शरीरमा गोली लागेको स्पष्ट चोट देखिएको थियो। घटनास्थलबाट एउटा बन्दुक समेत बरामद गरिएको प्रहरी विभागले पुष्टि गरेको छ। प्रारम्भिक अनुसन्धान र घटनास्थलको अवस्था हेर्दा प्रहरीले यस घटनालाई परिवारभित्रकै सदस्यले अन्यको हत्या गरी पछि आफैले आत्महत्या गरेको हुन सक्ने अनुमान गरेको छ। चारैजनाको शवलाई परीक्षणका लागि मनाससमा रहेको मेडिकल एक्जामिनरको कार्यालयमा पठाइएको छ। मनासस पार्क प्रहरी विभागले घटनाको विस्तृत अनुसन्धान जारी रहेको र थप विवरण समयमै सार्वजनिक गरिने बताएको छ। यो घटनाले अमेरिकामा बस्ने नेपाली समुदायमा गहिरो दुःख र चिन्ता पैदा गरेको छ। घटनाको वास्तविक कारण पत्ता लगाउन प्रहरीले सबै कोणबाट अनुसन्धान गरिरहेको छ। नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले कांग्रेसले सत्ताको नेतृत्व गर्नुपर्ने बताएका छन्।
भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश अप्ठ्यारो परिस्थितिमा गएको र नेपाली कांग्रेस मध्यमार्गी पार्टी भएकाले सत्ताको चाबी खोस्नुपर्ने बेला भइसकेको टिप्पणी गरेका हुन्। कुनै पनि देशमा मध्यमार्गी पार्टी कमजोर भए देश अराजकतातिर जाने जिकिर गर्दै उनले नेपाली कांग्रेस सरकारमा रहेको तर सत्ताको चाबी वामपन्थीहरूसँग रहेको बताए।
तर सत्ताको चाबी कुजी हामीसित छैन। सत्ताको चाबी वामपन्थीहरूसित छ। त्यसलाई कसरी हामीहरूले खोल्ने, त्यो चाबी खोल्नु पर्यो नि त।
सांसद कोइरालाले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर मात्रै नहुने भन्दै व्यवहारमा देखिनुपर्ने बताए। देशमा दण्डहीनता पराकाष्ठा भइसकेको उल्लेख गर्दै उनले सुशासन ल्याउन सरकारलाई कसले रोकेको छ भन्दै प्रश्न गरे। भ्रष्टाचार निर्मूल र दण्डहीनता अन्त्य गर्नुपर्नेमा उनले जोड दिए।
कसले रोकेको छ? तपाईको डेलिभरी दिन सकिँदैन, कसले रोकेको छ? गर्न सकिन्छ, हामी सक्छौँ भन्ने आँट तपाईँ हामीमा छ, मलाई छ, हामी सक्छौँ। तर भ्रष्टाचारलाई निर्मूल गर्नु पर्यो।
कांग्रेस नेता कोइरालाले 4 वर्षको समय सीमाभित्रै पार्टीको महाधिवेशन गर्न नसकेको बारे पार्टी पदाधिकारीसँग जवाफ माग समेत गरे। नेपाली कांग्रेसको विधानमा 4 वर्षमा महाधिवेशन गर्नुपर्ने प्रावधान रहेको उल्लेख गर्दै यस पटक केले महाधिवेशन रोक्यो, महाधिवेशन रोक्नुपर्ने कारण के हो भनेर कार्यकर्ताहरूले प्रश्न गर्न सक्नुपर्ने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बदलाको भावनाले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेकाले त्यसलाई देखेर ईर्ष्या गर्नेहरू आत्तिएको र पूर्वाग्रह राखेर मुद्दा चलाएको बताएका छन्। आफूमाथि लगाइएको भ्रष्टाचार मुद्दाको आधार नभएको बताउँदै उनले त्यस्तो गलत आरोपको डटेर सामना गर्ने बताएका छन्। अहिलेसम्म एक पैसा र एक दाम जग्गा घुस नखाएको बताउँदै उनले डराउनु पर्ने आवश्यक नभएको बताए।
नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। त्यसो हुनाले मैले भन्ने गरेको छु, नबिराउनु, नडराउनु।
अध्यक्ष नेपालले असल उद्देश्यका साथ गरिएको काममा आत्तिनुपर्ने आवश्यकता नरहेको जिकिर गरे। आफूबाट कुनै भ्रष्टाचारजन्य काम नभएको उनको दाबी छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रलाई आर्थिक रूपले समृद्ध र विकसित बनाउन विज्ञान तथा प्रविधिको प्रयोग अपरिहार्य रहेको बताएकी छन्। एमाले कोशी प्रदेश कमिटिको विज्ञान तथा प्रविधि विभागले झापाको बिर्तामोडमा आयोजना गरेको 3 दिने प्रदेश स्तरीय विज्ञान प्रदर्शनीको शनिबार उद्घाटन गर्दै उनले यस्तो बताएकी हुन्। उनले भविष्यका जिम्मेवार नागरिक विद्यार्थीलाई वैज्ञानिक सोच, अनुसन्धानमूलक दृष्टिकोण र नवप्रवर्तनशील क्षमता विकास गराएर विश्वस्तरमा प्रतिस्पर्धी बनाउनु सरकारको दायित्व भएको बताइन्। उनले विज्ञान केवल प्रयोगशालामा सीमित रहने विषय नभई मानिसको सोच चिन्तनलाई सही निष्कर्षमा पुर्याउने प्रभावकारी प्रक्रिया भएको बताइन्। विद्यालयदेखि उच्च शिक्षासम्मका शैक्षिक संस्थाहरूमा पर्याप्त साधन स्रोत सहितका प्रयोगशाला, दक्ष शिक्षक तथा प्राविधिक जनशक्तिको व्यवस्था गर्नु राज्यको दायित्व बन्न गएको उनको भनाइ छ।
पर्याप्त साधन स्रोत सहितका प्रयोगशाला, दक्ष शिक्षक तथा प्राविधिक जनशक्तिको व्यवस्था गर्नु राज्यको दायित्व बन्न गएको छ।
पूर्व राष्ट्रपति भण्डारीले नेपालमा प्राकृतिक स्रोत साधन र सम्पदाहरू प्रचुर रूपमा उपलब्ध रहेको बताउँदै त्यसबाट रोजगारीको सृजना गरी स्वाधीन, आत्मनिर्भर र सुदृढ अर्थतन्त्रको निर्माण गर्नुपर्नेमा जोड दिइन्। स्पेस समाचारका बाँकी प्रसङ्ग अघि छोटो विश्राम।
अब स्पेस समाचारका बाँकी प्रसङ्ग। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले सरकारले विभिन्न समयमा दिइरहेको तालिमले अहिलेसम्म सार्थकता पाउन नसकेको बताएका छन्। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित सिप मेला 2082 को अवलोकनका क्रममा मुख्यमन्त्री लामाले सिप सिकेकाहरूलाई प्रमाणपत्र दिने र उनीहरू कहाँ के गर्दैछन् भनेर डाटा राख्नुपर्ने बताए। उनले संख्या तोकेरै तालिम दिइयो भने पनि सिस्टम नबनाइँदा तालिम प्राप्त जनशक्ति कहाँ छन् र के गरिरहेका छन् भन्ने थाहा पाउन नसकिने अवस्था रहेको बताए। सिटिभिटीको अवधारणा अनुसार तालिम लिएकाहरूलाई प्रमाणपत्र दिने, तालिम प्राप्त व्यक्तिहरू कहाँ कहाँ छन् भन्ने जानकारी राख्नका लागि डाटा राख्नुपर्ने उनको भनाइरहेको छ। मुख्यमन्त्री लामाले सिस्टम नहुँदा तालिम प्राप्त व्यक्तिका बारेमा जानकारी नभए पनि तालिम लिएकाहरू पनि उत्तरदायी बन्नुपर्नेमा जोड दिए।
प्रमाणपत्र पनि दिने र उसले काम गरेको, रोजगारी गर्ने मान्छेहरू के अरे उसले तालिम गर्ने मान्छे कहाँ कहाँ छ भन्ने कुरा राख्नु पर्यो। डाटा इन्ट्री गर्नु, मैले यतिजना मात्र चाहिँ के अरे डाटा पेस गर्दा चाहिँ यतिजनालाई मैले चाहिँ तालिम गरेँ, सिप तालिम सबै गरेँ भने त्यो मान्छे कहाँ छ भनेर मैले सोधिरहेको छु। मान्छे त हुनु पऱ्यो नि, त्यो तपाईँले तालिम गरेको कहाँ कहाँ छ त मलाई चाहियो भनेर मैले भनिरहेको छु। त्यसले गर्दा तालिम दिइसकेपछि त्यो चाहिँ तालिम दिएको तालिमकर्ताहरू कहाँ कहाँ छन् त? त्यो अहिले तालिम दियो गएपछि थाहा छैन पुस्छ भयो, तर तालिम दिएको मान्छे डाटा हुनु पऱ्यो।
मुख्यमन्त्री लामाले राज्य र सरकारलाई जानकारी हुने गरी व्यक्तिगत डाटा सिस्टमको विकास गर्ने हो भने भ्रष्टाचार पनि नियन्त्रण गर्न सकिने दावी गरे। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँचका कार्यहरू वैज्ञानिक विधिको प्रयोगबाट हुँदै आइरहेको दावी गरेका छन्। विश्व खाद्य स्वच्छता दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले आम उपभोक्ताको स्वास्थ्यलाई प्राथमिकतामा राखी खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँचका कार्यहरूलाई तीव्रता दिएको बताएका छन्। उनले स्वदेशमा उत्पादन हुने र आयात हुने खाद्य पदार्थहरूको कडाइका साथ जाँच र नियमन गर्न यसै वर्षदेखि मोबाइल ल्याब भ्यान परिचालन गरिएको जानकारी दिए। मन्त्री अधिकारीले आम नागरिकले दैनिक उपभोग गर्ने खाना सुरक्षित गराउनका लागि राष्ट्रिय खाद्य स्वच्छता नीति कार्यान्वयनमा लगेको बताएका छन्। कार्यक्रममा मन्त्री अधिकारीले 6 दशकपछि खाद्य स्वच्छता तथा गुणस्तर ऐन संसदबाट पारित भई गत साउनदेखि कार्यान्वयनमा आएको बताएका छन्।
आवश्यक पर्ने कानुनका लागि करिब 6 दशक पश्चात खाद्य ऐन 2023लाई परिमार्जन गरेर 2081मा खाद्य स्वच्छता तथा गुणस्तर ऐन संसदले पास गरेर अहिले भर्खर 1 वर्ष 1 महिना भयो। हामीले गएको साउनदेखि त्यो बजारमा ल्याएका छौँ। त्यसलाई कार्यान्वयन गर्ने चरणमा पनि हामीहरू छौँ।
मन्त्री अधिकारीले संयुक्त राष्ट्रसङ्घले यस वर्षका लागि तय गरेको खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता भन्ने नारालाई व्यवहारमा लागू गर्नुपर्नेमा जोड दिए। आज कोशी प्रदेश लगायत देशका अन्य ठाउँमा छिटपुट वर्षा भए पनि तत्काल ठूलो पानी पर्ने सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पर्सिदेखि देशका पश्चिमी भागमा मौसमी प्रणाली विकसित हुने सम्भावना रहेको महाशाखाका मौसमविद गोविन्द झाले बताए। यस वर्षको मनसुन कोशी प्रदेशमै रोकिँदा बदली र वर्षा कम भएको महाशाखाले जनाएको छ। यस वर्ष औसत समयभन्दा 15 दिन चाँडो नेपाल भित्रिएको मनसुन 10 दिनसम्म पनि अगाडि बढ्न सकेको छैन। कोशी प्रदेशमै पनि मनसुन शिथिल छ। कोशी प्रदेशमा प्रवेश गरेपछि सामान्यतया 12 देखि 15 दिनमा देशभर फैलने गर्थ्यो। गएको वर्ष जेठ 28 गते नेपाल प्रवेश गरेको मनसुन त्यसको 13 दिनमा अर्थात् असार 10 गते देशभर फैलिसकेको थियो। अहिले मनसुनी वायुभन्दा पश्चिमी वायुको शक्ति बढिरहेकाले मनसुनी वायुलाई पश्चिमतर्फ अघि बढ्न नदिएको महाशाखाको भनाइ छ। स्पेस समाचारका बाँकी प्रसङ्ग अघि फेरि छोटो विश्राम। स्पेस समाचारमा अब आर्थिक प्रसङ्ग।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले 2 लाखसम्मका योजना पनि संघीय सरकार अन्तर्गत राखेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपमहासचिव पुनले संघीय सरकार अन्तर्गत 2 लाखसम्मका आयोजना राखिएको बताएका हुन्। सरकारले 3 करोडभन्दा कम बजेटका आयोजनाहरू संघ अन्तर्गत नराखिएको दावी गरिरहेको तर सहरी विकास मन्त्रालयको विनियोजित बजेटमा 2 लाखसम्मका आयोजना रहेको उनको दावी छ। सहरी विकास मन्त्रालय एउटैमा मात्रै पनि 32 अर्ब चलखेल गरेको र योजनाहरू आफू खुसी राखेको देखिएको उपमहासचिव पुनले बताएका छन्।
गत वर्ष किन बढ्न गयो भन्दा 6000 थियो, सबैलाई इन्ट्री गर्दा बढेको नयाँ हालेको होइन, धेरै थोरै मात्रै हो, सांसदको अलिकति राखेको हो, बाँकी थिएन। यसपटक चाहिँ अलि मन पर्दै गरेको, एउटै सहरी विकास मन्त्रालयकै हेर्दा पनि त्यसै 30-32 अर्ब चाहिँ चलखेल गरेको देखिन्छ। मसिना सबै खाले आफू खुसी राखेको देखिन्छ यस्ता खाले।
उपमहासचिव पुनले बजेटमा 16औं योजनाको कुनै चर्चा नरहेको बताएका छन्। उनले संविधान जारी भएपछि माओवादी केन्द्रले विपक्षीमा रहेर पहिलो पटक बजेटको विषयमा आफ्ना धारणा राखेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राज्यका नीतिहरूका कारण अनौपचारिक अर्थतन्त्र बलशाली हुँदै गएको बताएका छन्। नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटिले आयोजना गरेको बजेट विमर्श कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले अनौपचारिक अर्थतन्त्रका कारण आर्थिक सामाजिक विकासलाई असन्तुलित बनाइदिएको दावी गरे। उनले राज्यकै नीतिहरूमा पनि अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने नीति रहँदै आएको र अहिले पनि त्यसमा सुधार हुन नसकेको स्पष्ट पारे। कोभिडपछि नेपालको अर्थव्यवस्थाको सबैभन्दा ठूलो असर घर जग्गा कारोबार, सहकारी क्षेत्र, लघुवित्त लगायतमा प्रत्यक्ष असर देखिएको बताउँदै उनले घर जग्गा कारोबारमा मन्दी आउँदा विकास निर्माणमा पनि त्यसको प्रत्यक्ष असर परेको दावी गरे।
चाहिँ हाम्रा आयोजनाहरू चाहिँ रुग्ण अवस्थामा छन्। अर्थात् हामी कस्ता भयौँ भनेर भन्दाखेरि चाहिँ एक प्रकारले चाहिँ राज्यको अर्थव्यवस्थालाई परिचालन गर्ने कुराका सन्दर्भका बारेमा चाहिँ वैधानिक तरिकाबाट हामी आर्थिक क्रियाकलापहरूलाई सञ्चालन गर्न सकिरहेकै छैनौँ।
महासचिव पोखरेलले पञ्चायत र आजको अवस्थासँग तुलना गर्ने हो भने मुलुकले उल्लेखनीय प्रगति गरेको र पञ्चायतको अन्तिम समयको आर्थिक सामाजिक सूचकहरूलाई आधार बनाएर विश्लेषण गर्ने हो भने मुलुकले उल्लेखनीय प्रगति गरेको जिकिर समेत गरे। धौलागिरी र मालिका गाउँपालिकामा निर्माणाधीन 53.5 मेगावाट क्षमताको माथिल्लो म्याग्दी 1 जलविद्युत आयोजनाको आउटलेटबाट हेडरेस सुरुङ निर्माण थालिएको छ। आयोजनाको विद्युत गृह रहने मालिका गाउँपालिका 7 भारबाङ स्थित आउटलेट तर्फबाट सुरुङ खन्न सुरु गरिएको छ। सुरुङ खन्ने कामको शुभारम्भ गर्दै मालिका गाउँपालिका अध्यक्ष बेगप्रसाद गबुर्जाले आयोजनाको निर्माण कार्यमा आवश्यक उपकरण र जनशक्ति परिचालन गरी निर्धारित समयभित्रै आयोजनाको काम सम्पन्न गर्न आग्रह गरे। यो सँगै आयोजनामा 4 ठाउँबाट सुरुङ खन्ने काम भइरहेको छ। यसअघि आयोजनाको बाँधस्थल धौलागिरी गाउँपालिका 4 खामला र छहरीको अडिटबाट दुईतर्फ सुरुङ खन्ने काम भइरहेको छ। अडिटतर्फबाट निर्माण भइरहेको सुरुङ र आउटलेटबाट सुरु भएको सुरुङ 1 किलोमिटर 865 मिटर लामो हुने आयोजना प्रमुख ज्योति कुमार केसीले बताए। उनका अनुसार यस आयोजनामा बाँधबाट विद्युत गृहसम्म 5 किलोमिटर 700 मिटर सुरुङ निर्माण हुनेछ। म्याग्दी हाइड्रो पावर लिमिटेड प्रबन्धक रहेको आयोजनाले धौलागिरी 4 खामलामा म्याग्दी नदीको पानीलाई सुरुङमा छिराउन 15 मिटर अग्लो र 40 मिटर लामो बाँध निर्माण गरिरहेको छ। 2080 चैत 19मा सम्झौता र 2081 वैशाख 28 गते कार्यक्षेत्रमा परिचालित भएको सिभिल ठेकेदार लुना बिल्डर्स एन्ड कन्ट्र्याक्टरले निर्माण स्थलमा पर्याप्त मात्रामा जनशक्ति, निर्माण सामग्री र उपकरणको बन्दोबस्त मिलाएको आयोजना प्रमुख केसीले जानकारी दिएका छन्। 2083 फागुनभित्र विद्युत उत्पादन गर्ने लक्ष्यसहित बाँधसँगै सुरुङ र विद्युत गृह निर्माणलाई तीव्रता दिएको आयोजनाले जनाएको छ। अब खेलकुदका समाचार।
आइसिसी विश्वकप लिग 2 एक दिवसीय त्रिकोणात्मक सिरिज अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्कटल्यान्डसँग भिड्दैछ। स्कटल्यान्डको डुन्डी स्थित फोर्थ हिलमा हुने खेलमा आइतबार दिउँसो 3:45 बजे सुरु हुनेछ। सिरिजमा लगातार 2 जित निकाल्दै अपराजित रहेको नेपाली टोली तेस्रो जितको खोजीमा छ। पहिलो खेलमा घरेलु टोलीमाथि 1 विकेटको फराकिलो जित निकालेको नेपाली टोली लगातार दोस्रो जित निकाल्ने योजनामा रहेको छ। सिरिजको पहिलो खेलमा नेपाल स्कटल्यान्डलाई 1 बल बाँकी रहँदा 1 विकेटले हराएको थियो। उता सिरिजको पहिलो खेलमा नेपालसँग पराजित भएको स्कटल्यान्ड नेपालसँग पहिलो खेलमा भोगेको हारको बदला लिने दाउमा हुनेछ। सिरिजको दोस्रो खेलमा भने नेपालले नेदरल्यान्ड्सलाई 5 विकेटले पाखा लगाएको थियो। जारी सिरिजमा स्कटल्यान्डले एक खेलमा जित र एक खेलमा हार भोगेको छ। स्कटल्यान्डले नेदरल्यान्ड्सलाई भने 44 रनले हराएको थियो। सिरिजमा नेदरल्यान्ड्सले जितको स्वाद लिन पाएको छैन। लिग 2 त्रिकोणात्मक सिरिजको 14 खेलमध्ये 4 खेलमा जित, 8 खेलमा हार र 2 खेलमा अङ्क बाँडेको नेपाल 10 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। लिगको 18 खेलमध्ये 10 खेलमा जित, 6 खेलमा हार र 2 खेलमा अङ्क बाँडेको स्कटल्यान्ड 22 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रमा राज्यले अझ बढी बजेटको व्यवस्था गर्नुपर्ने बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष दाहालले खेल क्षेत्र शारीरिक स्वास्थ्यमा मात्र सीमित नरहेको बताउँदै सामाजिक सभ्यता, अनुशासन, देशको पहिचान र प्रतिष्ठासँग जोडिएको र आर्थिक समृद्धिको लागि पनि खेल क्षेत्रको भूमिका र महत्त्व बढ्दै गएको बताए। राज्यले खेल क्षेत्रलाई अझ बढी बजेटको व्यवस्था गर्नुपर्ने र खेलाडीहरूको भविष्यप्रति गम्भीर र सजग हुनुपर्ने बताए। खेल क्षेत्रमा अहिले केही समयदेखि निरन्तर नेपालमा प्रगति भइरहेको र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पदकहरूको वर्षा भएको जिकिर समेत गरे।
निरन्तर नेपालमा प्रगति भइरहेको छ र राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि पदकहरूको एक किसिमले भन्ने हो भने वर्षा नै भएको छ। स्वर्ण पदकदेखि विभिन्न स्तरका पदकहरू नेपाली खेलाडीहरूले जित्दै गएका छन् र त्यसको मात्रा र गुण दुवैमा वृद्धि भएको छ।
अध्यक्ष दाहालले खेल क्षेत्रलाई सबैले र अझ बढी राज्यले महत्त्व दिनुपर्ने र खेल क्षेत्रमा लाग्न सबैको भविष्यप्रति बढी संवेदनशील र गम्भीर हुन जरुरी रहेको बताएका छन्। अब विदेशका समाचार। इरानले अमेरिकाले आफू र अन्य 11 मध्यपूर्व तथा अफ्रिकी देशहरूका नागरिकहरूमाथि लगाएको यात्रा प्रतिबन्धको निन्दा गरेको छ। इरानले अमेरिकी प्रतिबन्धको कडा आलोचना गर्दै आज त्यो निर्णयलाई जातीय पूर्वाग्रही मानसिकताको प्रतिबिम्ब भएको बताएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको बुधबार एक कार्यकारी आदेशमा हस्ताक्षर गरी पहिलेको कार्यकालमा लागू गरिएको जस्तै व्यापक प्रतिबन्धहरू पुनः लागू गर्ने घोषणा गरेका थिए। यो निर्णय कोलोराडोमा आयोजित एक इजरायल समर्थक भेलामा भएको आगजनी आक्रमणपछि राष्ट्रिय सुरक्षाको आधारमा गरिएको थियो। इरानी विदेश मन्त्रालय अन्तर्गत विदेशमा रहेको इरानी नागरिक मामिलाका महानिर्देशक अली रेजा हामेसी रजाका अनुसार आउँदो सोमबारदेखि लागू हुने यो प्रतिबन्ध अमेरिकी नीति निर्माताहरूमा जातीय श्रेष्ठताको सोच हावी भएको स्पष्ट संकेत हो। उनले अमेरिकी निर्णयले इरानी तथा मुस्लिम समुदायप्रति अमेरिकी निर्माताहरूको गहिरो वैरभाव दर्शाउने बताएको खबरमा उल्लेख छ। अमेरिकाले यात्रा प्रतिबन्ध लगाएका देशहरूमा इरान सहित Afghanistan, Myanmar, Chad, Congo, Equatorial Guinea, Eritrea, Haiti, Libya, Somalia, Sudan र यमन रहेका छन्। यस्तै अमेरिकाले थप 7वटा देशका नागरिकहरूलाई पनि आंशिक रूपमा यात्रा प्रतिबन्ध लगाएको छ। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदाउनु अघि फेरि एकपटक शीर्ष समाचार। प्रतिनिधि सभाको बैठक आज बस्दै गृहमन्त्रीको राजीनामा माग गर्दै आएका विपक्षी दलहरूको अवरोधका कारण बैठक कार्यसूचीमा प्रवेश गर्नेमा आशंका, सहजै चल्ने सत्ता पक्षको दावी। नेपाली कांग्रेस सरकारमा भए पनि सत्ताको चाबी वामपन्थीसँग रहेको नेता कोइरालाको टिप्पणी, सत्ताको नेतृत्व अब कांग्रेसले नै गर्नुपर्नेमा जोड। बदलाको भावनाले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको पूर्व प्रधानमन्त्री नेपालको जिकिर।
गलत आरोपको डटेर सामना गर्ने स्पष्टोक्ति। विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपाल आज स्कटल्यान्डसँग भिड्दै। लगातार दुई खेल जितेको नेपाल उच्च मनोबलका साथ मैदान उत्रने। र अमेरिकाले लगाएको यात्रा प्रतिबन्धको इरानद्वारा निन्दा। प्रतिबन्धको कडा आलोचना गर्दै त्यो निर्णयलाई जातीय पूर्वाग्रही मानसिकताको प्रतिबिम्ब भएको प्रतिक्रिया। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।